येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। आज हामी हेर्नेछौँ परमेश्वरको वचनबाट कि इसाईले देशको नियम र कानुनलाई पालना गर्नुपर्छ कि पर्दैन। परमेश्वरको आज्ञा एकातिर छ भने एउटा प्रशासक शासन आफ्नो देशको कानुन अनि नियमहरू एकातिर छन्। अब यो परमेश्वरको आज्ञा हुँदा हुँदै के इसाईहरूले संसारको शासक प्रशासकहरूको नियम र कानुनलाई पालना गर्नुपर्छ कि पर्दैन? यो प्रश्न तपाईँ मलाई पक्कै पनि उठेको छ। यो प्रश्नको उत्तर पहिल्यै म दिन चाहन्छु अनि यो वचनभित्र छिर्नेछौँ। हो, हामीले इसाईहरूले देशको कानुनलाई नियमलाई पालना गर्नुपर्छ। आउनुहोस् हामी रोमीको पुस्तक 13:1-7 सम्म हेर्नेछौँ। एकले यसो भन्छ, हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूका अधीनमा बसोस्। परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन। जुन प्रशासकहरू हामीसँग छन् ती परमेश्वरबाटै नियुक्त भएका हुन्। अब रोमी 13:1 चाहिँ हामीलाई के स्पष्ट बनाउँछ भन्दाखेरि प्रशासकहरू जुन छन्, जुन कानुन नियम बनाउनेहरू छन्, यो सबै परमेश्वरले नियुक्त गर्नुभएको हो। र परमेश्वरले नियुक्त गर्नुभएको प्रशासकहरू शासनहरू हुन् भने उहाँहरूको नियम अनि कानुनलाई हामीले पालना गर्नुपर्छ। अझै म तल पढ्दै जान्छु। यसकारण प्रशासकहरूको विरुद्धमा खडा हुनेले परमेश्वरबाट नियुक्त भएकाहरूको विरुद्ध गर्छ र जसले विरुद्ध गर्छन् तिनीहरूले दण्डको आज्ञा पनि पाउनेछन्। परमेश्वरले खडा गर्नुभएको प्रशासकहरूको नियमलाई अथवा प्रशासकहरूलाई पालना नगर्नेहरूलाई परमेश्वरले पनि दण्ड दिनुहुन्छ अरे। अनि यो पढ्दा पढ्दै भन्दा भन्दै तपाईँहरूले यो परमेश्वरको नियम जुन छ, परमेश्वरले भन्नुभएको कुरा जुन छ कि प्रशासकहरूलाई आदर गर्नु, प्रशासकहरूको नियमलाई पालना गर्नु, अङ्ग्रेजीमा त अझै मजाले लेखिएको जस्तो लाग्छ, हुन त एउटै भए पनि म तपाईँलाई पढेर सुनाउँछु। 13:1 भन्छ, everyone must submit himself to the governing authorities, for there is no authority except that which God has established. परमेश्वरले इस्टाब्लिस गर्नुभएको अथोरिटी भन्दा अरू कुनै अधिक अथोरिटी छैन। तर यो जुन प्रशासकहरू गभर्निङ अथोरिटिजहरू छन् यो पनि परमेश्वरले नियुक्त गर्नुभएको हो। तर पनि हामीहरूले हेर्न सक्छौँ धेरैवटा देशहरूमा सुसमाचार सुनाउन पाइँदैन, परमेश्वरको सुसन्देश बाँड्न पाइँदैन, अनि कतिवटा देशमा त अझै पनि बाइबल खोलेर यसरी पढ्न पाइँदैन, सेवकाई गर्न पाइँदैन। अनि यो सबै कुराहरू हुँदाखेरि हामीलाई प्रश्न आउन सक्छ, अनि प्रशासकहरूको आज्ञा मान्नु हामीलाई परमेश्वरले भन्नुभएको छ भनेपछि उनीहरूको आधारमा हेर्दै भन्दा त बाइबलै नपढ्ने, सुसमाचार विशेष गरी सुनाउन नपाइने, सुसमाचार अरूलाई सुनायो भने जेलमा लगिने, अनि यो किसिमको नेपालमा पनि भइरहेको छ र अरू केही देशहरूमा पनि अझै पनि यस्ता खालको कुराहरू भइरहेको छन्। अब यो समयमा तपाईँले मैले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ विशेष गरी चाहिँ परमेश्वरको आज्ञा अझै पनि विशेष गरी सुसमाचार सुनाउने आज्ञा चाहिँ तपाईँको देशको प्रशासकहरूको पालना नियमलाई पालना गर्नुपर्छ भन्ने आज्ञालाई अलिकति जित्छ जस्तो मलाई पनि लाग्छ। त्यो चाहिँ कसरी भन्दाखेरि चाहिँ तपाईँले यहाँनिर बाइबलमै पाउनुहुन्छ प्रेरितको पुस्तकमा 5:27-29 सम्म त्यहाँ तपाईँले हेर्नुभयो भने त्यहाँनिर यसरी लेखिएको छ, सिपाहीहरूले प्रेरितहरूलाई यहुदी सभामा ल्याए, प्रेरितहरूलाई पक्डेर यहुदी सभामा ल्याए अनि यहुदी अगुवाहरू समक्ष उभाए। प्रधान पुजारीहरूले सोधखोज गरे, तिनीहरूलाई सोध्न थाले। उनले भने, यस मानिसको विषयमा, यस मानिस भनेको प्रभु येशूको विषयमा मानिसहरूलाई कहिले पनि केही नसिकाउनु भनी हामीले तिमीहरूलाई कडा आदेश दिएका थियौँ, तर हेर तिमीहरूले के गरिरहेको छौ। तिमीहरूले यरूशलेम नै तिमीहरूको शिक्षाले अथवा शिक्षाले भन्नाले यो तिमीहरूको सुसमाचारले भरिदियो। तिमीहरूले यस मानिसको मृत्युको जिम्मेवार हामीलाई ठहर्याउने कोसिस गरिरहेको छौ। पत्रुस अनि अन्य प्रेरितहरूले जवाब दिए, हामीले मानिसहरूलाई भन्दा परमेश्वरलाई मान्नुपर्छ। यहाँनिर पत्रुस अनि अरू चेलाहरूले स्पष्टसँगले प्रभु येशूको सुसमाचार सुनाउने आज्ञा चाहिँ महान छ, त्यसलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ भन्ने यहाँनिर आफूले गरेर पनि देखाएको छन्। उदाहरणको लागिलाई उनीहरूलाई पक्डिन्छ, त्यो बेलाको प्रशासकले पक्डिन्छ, उनीहरूले कहिले पनि आन्दोलन गर्दैन, उनीहरूले कहिले पनि उनीहरूको विरुद्धमा बोल्दैन, उनीहरूलाई पक्रिँदा उनीहरूले केही भन्दैन, उनीहरू पगडी मान्छन् अनि लगेर सभामा लगिन्छ, जेलमा पनि हालेको कुराहरू छन्। तर उनीहरूले सुसमाचार सुनाउनु चाहिँ छोड्दैन। उनीहरूलाई पक्रेर लान्छ, उनीहरूले पगडी माग्छन्, लान्छन् अनि पक्रेर थुनामा हाल्छन् अनि फेरि छुट्छन् अनि फेरि सुसमाचार सुनाएको कुराहरू हामीहरूले बाइबलमा पाउँछौँ। र यहाँनिर स्पष्टसँगले जवाब दिएको हामी के पाउँछौँ भने हामीले मानिसहरूलाई भन्दा परमेश्वरलाई चाहिँ मान्नुपर्छ। त्यो चाहिँ हाम्रो पहिलो प्राथमिकता हो। अब त्यो नियमभित्र, मानिसहरूको नियमभित्र, प्रशासकहरूको नियमभित्र, देशको कानुनभित्र सुसमाचार सुनाउनु मनाइ छ भने चाहिँ हामी विश्वासीहरू तयारी हुनुपर्छ। सुसमाचार सुनाउँदाखेरि जेलमा लाँदाखेरि पनि हामी तयारी हुनुपर्छ। अनि यहाँनिर त्यसै गरेका छन् पत्रुस अनि अन्य चेलाहरूले। स्टेफनसलाई त त्यस्तै गरेको बेलामा सभामा अनि यसरी सुसमाचार सुनाउँदाखेरि पक्रेर लगेर ढुङ्गाले हानेर पनि मारेको कुरा तपाईँ मलाई थाहा छ। अब यो सबै कुराहरूले मैले तपाईँहरूलाई भन्नु खोजेको के हो भने अन्तिममा चाहिँ यो कुरा बुझ्नुहोस्, आज हामीहरूले जस्तो परिस्थितिमा पनि आफ्नो देशको नियम र कानुनलाई पालना गर्नुपर्छ, आफ्नो देशको नियमभित्र बस्नुपर्छ, आफ्नो देशको नियमको सम्मान अनि इज्जत गर्नुपर्छ। तर त्यो भन्दैमा परमेश्वरको आज्ञालाई हामीले छोड्नु हुँदैन। परमेश्वरको आज्ञा, विशेष गरी सुसमाचार सुनाउने आज्ञालाई चाहिँ तपाईँले मैले बिर्सनु हुँदैन। देशको कानुनले तपाईँले मलाई छेक्छ भने पनि परमेश्वरको सुसमाचार चाहिँ रोकिँदैन। त्यो चाहिँ तपाईँले मैले बुझ्नु आवश्यक छ। तर फेरि पनि भन्छु, यो देशको कानुनलाई, नियमलाई तपाईँले पालना गर्नुहोस्। यहाँनिर पहिलो कोरिन्थी 14:33 यसो भन्छ, किनकि परमेश्वर गोलमालका परमेश्वर हुनुहुन्न, तर शान्तिको परमेश्वर हुनुहुन्छ। यो गोलमालको परमेश्वर हुनुहुन्न भनेको चाहिँ he likes order, he likes system. परमेश्वरलाई सिस्टम मनपर्छ, त्यो एउटा तरिका मनपर्छ, अर्डर भएको मनपर्छ। अनि परमेश्वरले विशेष गरी यो तपाईँले उत्पत्ति पुस्तक 9:6 हेर्नुभयो भने त्यहाँ के लेखेको छ भन्दाखेरि, मानिस जसले मानिसको रक्तपात गर्छ मानिसबाटै त्यसको रक्तपात हुनुपर्छ। भन्नु खोजेको मानिसले गल्ती गर्दा, मानिसले जे गर्दा प्रशासकहरू मानिसहरूबाटै हुनुपर्छ, त्यो नियम अनि कानुन हुनुपर्छ, अनि ती कन्ट्रोल गर्ने त्यो एउटा सिस्टम हुनुपर्छ भन्ने हामी बाइबलबाट देख्न सक्छौँ। अनि परमेश्वर चाहिँ अर्डरको परमेश्वर हुनुहुन्छ। He likes system, उहाँलाई सिस्टम मनपर्छ, एउटा अर्डर मनपर्छ। त्यो भएको कारणले गर्दा परमेश्वरले स्पष्ट हामीलाई यो बाइबलमा गराउनु भएको छ र प्रेरितहरूले पनि हामीलाई स्पष्ट गराएका छन् कि देशको कानुन अनि नियमलाई इज्जत गरौँ, सम्मान गरौँ, देशको कानुनलाई हामीले मान्नै पर्छ। तर परमेश्वरको सुसमाचार सुनाउने आज्ञालाई, सुसन्देश सुनाउने आज्ञालाई, विशेष गरी मानिसलाई उद्धारको बाटो देखाउने आज्ञालाई हामी पहिलो प्राथमिकता मानेर हामी अघि बढ्छौँ। परमेश्वरले तपाईँहरू सबैलाई नै आशिष अनि अनुग्रह गरेका हुन्। प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह।